हजुर नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज मैले यहाँहरू माझमा यो सानो बच्चाको लागि बाजा आजभोलि अनलाइनमा एकदमै देखिन्छ। यो कस्तो छ, के छ, कतिको उपयोगी छ, हामीले चलाउन मिल्छ मिल्दैन, अर्थात् बच्चाले मात्रै बजाउने, यो खेलाउन मात्रै हो या के हो, यो विषयमा मैले अलिकति केही कुराहरू जो मैले जानेको छु यहाँहरू माझमा सेयर गर्ने कोसिस गर्दैछु। यो बच्चालाई किनेको बाजा हो, मैले पनि 1200 रुपियाँमा किनेको यो बाजा। यसलाई हामी खोलेर हेर्छौँ। सानो छ यो बाजा, देख्नुभयो होला। सानो बच्चाले चलाउने सानो औँलाहरूको लागि चाहिँ उपयोगी देखिन्छ यो बाजा यसो हेर्दाखेरि। अब यसको आवाज कस्तो छ, के छ, यो केबल पनि आउँदो रहेछ। यो ठ्याक्कै मोबाइल चार्ज गर्ने केबलले बज्दो रहेछ यहाँ जोडेर। त्यसै गरी माइक्रोफोन यहाँ छ, यो माइक चाहिँ यहाँ जोड्ने रहेछ। अब यसलाई जोडी हेरौँ। यसमा जोड्छु मैले यसलाई। अब यो वास्तवमा यो खेलौना मात्रै हो कि यसबाट आवाज पनि राम्रो आउँछ कि सिक्न नै मिल्छ कि कस्तो के छ, यो बारेमा कुराकानी गर्नेछौँ। यसलाई जोडी हेरौँ। जोडेँ मैले। यो पावर लेखेको छ, सायद अन अफ यही नै हो। बज्यो। अब T1 T2 T3 सायद यो टोन 1 टोन 2 टोन 8 सम्म रहेछ। यो रह्यो। त्यसै गरी यता R1 R2 लेखेको छ, रिदम होला सायद यो हो रहेछ। यसको स्पिड बढाउने घटाउने भयो, यो घटाउने बढाउने रहेछ। स्टप, यसले बन्द गर्यो। अब हामीलाई यो रिदमहरू यस ताल दिँदै बजाउन गाउन पनि मिल्ने भयो, यो रह्यो। अनि रेकर्ड गर्न पनि मिल्दो रहेछ, रेकर्डिङ सिस्टम पनि रहेछ। यो तालहरू भयो बजाउनलाई तालहरूको रहेछ। हामीलाई विशेष गरी चाहिने टोन। अब योबाट हामीले केवल यो खेलाउन मात्रै हो कि बजाउन पनि मिल्ने हो, यो चेक गर्दैछौँ हामीले। जस्तो कुनै एउटा गीत बजाएर यहाँ पनि दुईटा तिनवटा सिस्टमहरू सबै ठुलो बाजाहरू जस्तो छ, ठ्याक्कै त्यही सिस्टमले छ। जस्तो CDEFGABCDEFG यो रह्यो। अब यसलाई हामीले टोन पनि चेक गरी हेरौँ। ल ट्युनरैबाट हेरौँ, म ट्युनरैबाट पनि देखाउँछु वास्तवमा यो कस्तो छ। यो ट्युनर रह्यो। म यहाँ सी बजाउँछु, सी नै छ, करिब सी छ। यफ देख्नुभयो होला। त्यसकारण यो एक्ज्याक्ट सिक्न मिल्ने थोरै फ्ल्याट छ सुरहरू, र पनि सबै फ्ल्याट भएको हुनाले त्यस्तो फरक चाहिँ नपर्ला हामीलाई सिक्नको लागि। वास्तवमा यो बच्चाहरूले गीतहरू बजाउन सिक्न उ गर्न केवल यो खेलाउन होइन, यसबाट बजाउन पनि मिल्दो रहेछ। अब कुनै एउटा गीत बजाइहेरौँ। रेशम फिरिरी एफबाट बजाउँछु। यो गीत पनि बज्यो यहाँबाट, यो एफबाट बज्यो। जे होस् यो बजाउन मिल्ने खालको बाजा चाहिँ रहेछ, उपयोगी। जम्मा 1200 रुपियाँ हो। रेटहरू फरक फरक तरिकाले राखिएको छ। मैले सस्तोमा मार्केट प्लेसमा देखेको थिएँ 1200 रुपियाँ, 1150 समथिङ कति राखिएको थियो। अनि 50 रुपियाँ डेलिभरी चार्ज भनेर 1200 रुपियाँमा किनेँ मैले यो पियानो बच्चाको लागि। जे होस् यो उपयोगी देखियो बाजा, त्यसकारण यो हामी आफ्नो बच्चालाई किनेर बजाउन सिक्नलाई चाहिँ उपयुक्त नै देखिन्छ। त्यसकारण यो केवल खेलौना मात्रै चाहिँ होइन रहेछ। योबाट सुरहरू पनि यसले राम्रो जे छ सुरहरू, त्यो सुरहरू चाहिँ यसले दिने गर्दो रहेछ। त्यसकारण तिनवटा दुईवटा तिनवटा दुईवटा ठ्याक्कै ठुलो बाजाको सिस्टमले नै निर्धारण गरेर राखिएको छ। टोनहरू पनि त्यही क्रमले राखिएको छ। त्यसकारण यो हामीले यदि हामीसँग बजेट एकदमै कम छ, मोबाइलमा पियानो बजाउँछौँ भने त्यसको सट्टामा जम्मा 1200 रुपियाँ हो, यसलाई प्रयोग गरेर पनि बजाउन सक्दो रहेछौँ। यो चिजहरू अनलाइनमा जति पनि भेटिन्छ छ्यापछ्याप्ती, यहाँहरूले किनेर आफूले अर्थात् आफ्ना बच्चाको लागि पनि दिन, सिक्न, सिकाउन सकिने एकदमै उपयोगी चाहिँ मलाई लाग्यो यो। किनभने बच्चाहरू आजभोलि मोबाइलमा धेरै झुम्मिने, मोबाइल खेलाउने गरेको पाइन्छ। त्यसको सट्टामा यो चिजहरू बजाउने अभ्यास गर्ने अनि अभिभावकले पनि अलिकति मार्गनिर्देशन गर्ने, गाइड गरेर यसरी बजाउने उसरी बजाउने, सबैले ठुलोले सानोले सबैले बजाउन मिल्ने जे होस् बाजा रहेछ। जे होस् यसमा हात यसरी हिँड्छ, यो सुर यता छ उता छ भन्ने बुझियो मात्रै भने पनि हामीलाई ठुलो बाजामा बजाउँदा यो पर्दाहरू अर्थात् यो नोटहरू ठुलो चाहिँ हुन्छ, तर सुर चाहिँ लगभग उस्तै नै। अब म यो हर्मोनियम पनि देखाउँछु यसको साथसाथमा। हर्मोनियम र यसमा ठुलो र सानो पर्दा हेरौँ। यो छ। अब यहाँ फरक हेरौँ हामीले, हेर्नु होला, अलिकति सानो छ यो चाहिँ यो पियानोको। अनि यसमा हेर्ने हो भने 1 2 3 अक्टेभ छ यसमा, 3 सप्तक। यसमा पनि 1 2 3 सप्तक नै छ, सप्तक बराबर छ। किनभने यो स्केल चेन्जरमा चाहिँ प्राय कमै हुने गर्छ सप्तकहरू, तर स्केल चेन्जर यदि छैन भने यहाँसम्महरू दुई चारवटा पर्दाहरू नोटहरू थपिएको हुन्छ, लामो हुन्छ। यो स्केल चेन्जर भएको हुनाले यसलाई कहिले यहाँ कहिले उहाँ हिँडाउनु पर्ने हुनाले यो छोटो दिएको हुन्छ। र यसमा चाहिँ दुईटा सीबाट सुरु छ, यसमा केबाट एफबाट सुरु छ, एफबाट सुरु छ, एफ अनि जी एबिसी, सी यहाँ राखिएको छ। यो भयो एफ, एफ लगभग एकदमै करिब करिब छ सुरहरू, तर यसको अलिकति फ्ल्याट भएको हुनाले सबै सुरहरू एउटै ठाउँमा छ, फेरि कुनै चढेको कुनै झरेको भन्ने त्यस्तो चाहिँ छैन। त्यो कारण हामीले योलाई अभ्यास गर्नको लागि उपयोग गर्न सक्छौँ। अभ्यास गर्दा यसलाई हामीले प्रयोगमा ल्याउन सक्दछौँ। हवस् त, यो केही जानकारी यहाँहरूलाई मैले दिएँ, कस्तो के लाग्छ, सायद मलाई लाग्छ यो चिजहरूले हामीलाई सङ्गीतमा अभ्यास गर्न, हर्मोनियम अभ्यास गर्न अलिकति भए पनि केही थप सहयोग गर्ला भनेर मैले यो भिडियो चाहिँ बनाएको छु। त्यसकारण कस्तो के लाग्छ यहाँहरूले प्रतिक्रिया पक्कै पनि दिनुहुनेछ। अहिले यति मात्रै गरौँ, अर्को अभ्यासमा फेरि भेटौँला। धन्यवाद। जय सङ्गीत, नमस्कार।